केही छैन।
बाउ छोरा तपाईँहरू आउनु भएको, छोरालाई छोड्नुभयो, तपाईँ चाहिँ हिँड्नुभयो।
बाउ छोरालाई यहीँ राखिदिएछु मैले।
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो श्रमदाता बस्ने क्याम्पमा छौँ र दिनदिनै दार्चुलाको पुल निर्माणको लागि श्रमदाताहरू आउने क्रममा पनि हुनुहुन्छ भनेदेखि यहाँबाट जाने क्रममा पनि हुनुहुन्छ। आज केही श्रमदाताहरू चाहिँ नि यहाँबाट बाहिरिँदै हुनुहुन्छ। को को बाहिरिँदै हुनुहुन्छ त त्यो भने तपाईँहरूलाई यो भिडियोमा राख्छु है त।
फेरि भेटौँ नि, फेरि भेटौँ नि, फेरि भेटौँ, फेरि भेटौँ।
ओहो, कति छिटो लाग्नुभयो?
हामी ल लिपुलेख, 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 लिम्पियाधुरा,
अरे होइन,
ए उहाँहरू त राम्रै कामको लागि जाँदै हुनुहुँदो रहेछ।
लिपुलेख, कालापानी। ल लिपुलेख, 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 लिपुलेख,
ल
लिपुलेख, लिपुलेख, लिम्पियाधुरा, कालापानी है।
यति बेला
हामी जानुपर्छ। हामीले जहीँ त्यहीँ हामीले चाहिँ हाम्रो आह्वान पुगोस्। यो आह्वानमा हामीहरू जहाँ पनि पुगोस्।
ओहो हो, ल खतरासँगले उहाँहरू लिपुलेक कालापानी
उहाँहरू चाहिँ विशेष गरेर चाहिँ लिपुलेख लिम्पियाधुरातर्फ चाहिँ नै घुम्नको लागि जानुभएको छ साथीहरू। यति बेला अगाडि हामी देख्दैछौँ।
व्यक्त पनि गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर
खोइ त दाजु, छोरो दाजु,
के नाम गरे, के नाम गरे? होइन, त्यो खुर्सी मात्रै छ नि तपाईँको।
दाजु खोइ छोरो चाहिँ भोलि?
हजुर, ऊ भोलि
ओहो, अनि छोरो त यता हुनुहुन्छ त नि, खोइ त तयार छ हुनु नि तपाईँ चाहिँ तयार नहुने?
नै उहाँहरू लिपुलेक घुम्न नै हामी चाहिँ भोलि मेरो त पर्सनल कामले घर जाँदैछु। उहाँहरू चाहिँ घुमेर फेरि यहीँ आउनुहुन्छ एकछिन काम गर्न।
ए हो, ए हे ल, तपाईँको नाम?
त्यही। मेरो नाम विपिन गाउचा, बुटवलबाट।
बुवाको?
रुद्रबहादुर गाउचा।
ल ल साथीहरू, यति बेला
अनि भाइलाई चाहिँ रहर लागेन।
रुद्र बहादुर कौचा मगर यति बेला उहाँहरू चाहिँ लिपुलेकतर्फ चाहिँ घुम्नको लागि।
अनि यहाँ दुईजनालाई
ल ल है त, ल शुभ यात्रा छ।
जाँदा यता बोलौँ न, केही बोलौँ न।
अब हामी आउँदैछौँ।
ल खास चाहिँ
हजुरको के यो च्यानल हाम्रो के थाहा भयो?
हाम्रो चाहिँ कोका अनलाइन मिडिया, मेरो आवाज हो कि?
लिपुलेख लिम्पियाधुरा।
मेरो आवाज करेक्ट, मेरो आवाज मात्रै चलेछ पहिलेदेखि सुरुदेखि हेरेको मैले, अरू किन चल्दैन भन्थेँ। अनि हजुरको चाहिँ के थियो अरे?
होइन,
मेरो आवाज मिडिया, यता कोका अनलाइन।
कोका अनलाइन।
कोका अनलाइन, कोका आवाज करेक्ट हो।
ल
तपाईँहरूलाई 2 मिनट रोक्छौँ हामी, होइन?
ओके, ठिक छ,
तपाईँहरू श्रमदान महाश्रमदानमा आउनुभयो होइन?
धन्यवाद। हजुर,
अनि अहिले चाहिँ लिम्पियाधुरा लगायत कालापानीतिर घुम्ने तपाईँहरूको सोच रह्यो, भ्रमण रह्यो होइन?
सोच रह्यो, सोच रह्यो।
पहिले यो सोच बनाएर आउनु भएको थियो कि यहीँ फुर्यो?
पहिले सोच त कता कता हामीले त्यो सोचिरहेको थियौँ होइन, कहाँ पुग्छौँ, कति टाढा छ होइन, त्यो ठाउँ कहाँ हो? हाम्रो जो यो के भन्छ महाकालीको दुमलिङ के ब्यास नगरपालिका दुमलिङ, अब दुमलिङ ठाउँमा हामीले जहाँ पुल निर्माण गर्न जाँदैछौँ, गर्दैछ, त्यहाँ हामी पुग्दैछौँ भनेर आफ्नो आफ्नो विचारले घरबाट हिँडेको थियो।
गाउँपालिका।
यहाँ आइसकेपछि फेरि कालापानी लिपुलेख पनि अब यहीँ योभन्दा फेरि त्यति दूरीमै छ, त्यति टाढा छैन भन्ने थाहा भयो। त्यस कारण हामीले त्यहाँ नपुगी भएन, गएर हेरौँ आफ्नो देशको सिमाना, आफ्नो देशको कुना कन्दारा जहाँ चाहिँ के भइरहेछ, मतलब परेसानी छ त्यहाँ होइन, दुःख छ, त्यही अनुसार हामीले यहाँ पुल बनाउन आएको हो होइन। हामीहरू अहिले गएर फर्केरै उता जाने होइन, हामी फेरि आएर जोड्ने हो। यो पुल सम्पन्न होस्, हामी तल पनि आएर गर्नु छ नेक्स्ट अर्को पुल पनि, र हामीहरू वहाँ जाने आकस्मिक हामीहरूलाई फेरि वहाँ फेरि गइ जानु पऱ्यो, पुग्नु पऱ्यो भन्ने भयो हामी।
ए भनेपछि केही दिनको लागि त्यहाँ भ्रमणको लागि जाँदै हुनुहुन्छ, त्यसपछि फेरि आएर काम गर्नुहुनेछ, यहीँ जोड्नुहुन्छ।
हजुर, हजुर, फेरि आएर फेरि जोड्छौँ, फेरि जोड्छौँ बरु हामी, त्यो छ हाम्रो कुराहरू,
तपाईँको के भनाइ छ?
मेरो भनाइ चाहिँ
खास उद्देश्य के
त्यही नै हो।
केही उद्देश्य छैन
हो भ्रमण?
हामी दुइटैको एउटै हो कुरा,
भ्रमण अब एउटै हो, हाम्रो दुईजनाले उहाँले जो बोल्नुभएको त्यही हो।
एउटै।
एउटै उद्देश्य हामीहरूको।
अब काम त यहाँ श्रमदान त अलिक गरौँ भनेरै आएको थियो, तर यहाँको वस्तुस्थितिहरू त्यस्तै परेको कारणले गर्दा अलिकति यहाँ बस्न पनि त्यति मलाई चाहिँ सही लागेन। त्यो कारणले पनि मेरो चाहिँ हिजो 12 बजीदेखि चाहिँ अलिकति मन चेन्ज भयो क्या यहाँको। अब भन्नै पर्दाखेरि अब हामी भनेको एउटा यस 64-65 वर्षमा लागेको मान्छे है, हामी जे जति सक्छौँ त्यति गर्छौँ, तर त्यो अलिकति ऊ नहुँदो रहेछ।
64-65 ओभर 60 हौँ हामीहरू।
त्यो कारणले चाहिँ हामी चाहिँ अलिक नबसौँ बरु लागौँ, अहिले बुढो मान्छेहरू किन यहाँ बस्ने भन्ने चाहिँ मान्छे भएर हामी फर्किँदैछौँ।
ल,
अब
माथि गएर हामी अनुभव
तपाईँको नाम पनि भनिदिनुहोस् न।
नाम हजुरको?
मेरो नाम धनकुमार राई, काने पोखरी, मोरङ काने
म रुद्र खाउटा बुटोलदेखि
काने
पोखरी,
ल,
बुटोलबाट हुनुहुन्छ तपाईँ, उहाँ काने पोखरी
यस बुटोल मोरङ
मोरङबाट।
पूर्वबाट हुनुहुन्छ।
दुईजनाको जोडी जम्यो।
आज कालापानीतिर जाँदै हुनुहुन्छ होइन?
हजुर।
यो तिनजना चाहिँ यहीँ भयो?
काला पानीमा हामीहरू चिनजान त यही नै भयो। अनि पछि हामी दुइटै नै भोपो इन्डियन आर्मी परेको है।
ए
अनि पछि हामी दुइटैको मन बन्यो जाम भनेर।
ए त्यही त, हिजो तपाईँ सकिन्जेलसम्म बस्छु भन्नुहुँदै थियो।
हुनसक्छ म फर्केर फेरि यहीँ बस्न सक्छु, नभए पनि अहिलेलाई उहाँ जानु पऱ्यो। हाम्रो यही यो मुख्य काम अहिले पुलको लट्ठाहरू तान्न पर्ने थियो भोलि पर्सि, तर हामी गइजाम भन्ने कुरा हो माथि। अनि यहाँ फेरि केही गेप रहँदो रहेछ 20-25 दिन होइन, त्यस समयमा साथीहरू फेरि सबै घर घर जाने कोही के गर्ने भने त्यो हामीले अहिले मन बनायो हामीहरू, नत्र म बस्थेँ। मैले फेरि त्यो आकस्मिक भएको यस्तो चेन्ज भएको चेन्ज भइगयो।
त्यही त, आकस्मिक तपाईँले आफ्नो निर्णय चेन्ज गर्नुभयो किन?
तर होइन, हामीले यसलाई हेलचक्राइ गरेको होइन, हामीहरूले यो हाम्रो परिवार जुटेको छौँ अहिले आउँदै पनि हुनुहुन्छ।
केही समस्या पर्यो कि?
समस्या त भएको होइन नि?
समस्या छैन छैन छैन, सब ठिक छ, सब ठिक छ, सब ठिक छ।
जस्तो यहाँ बसाइमा समस्या भए त होइन नि?
तर हामीहरूको के छ भन्दा एउटा यहाँ कमभन्दा कम 15 इयर्स कति 15 वर्षदेखि लिएर 75 वर्षसम्मका यहाँ हामीहरू जम्मा भइयो होइन। अनि हिजो अस्ति एउटा दिदी जानुभयो, अनि बुवा जानुभयो, होइन त दाइ पनि घर फर्कनु भयो के। अनि पछि सानो नानी अझै छ एउटा।
ए त्यो लिम्पियाधुराबाट कहिले फर्किनुहुन्छ?
त्यो हामीहरू के मिलेर गर्नुपर्छ र सबैले जो आफ्नो जति सक्छ नि, जो सक्छ त्यही अनुसार गर्नु पर्यो।
कहिले उताबाट
कसैलाई पिर मर्का नपरोस्, शरीरलाई चाहिँ मर्का नपरोस्, त्यस्तो क्षति नपुगोस् भन्ने एउटा कुरा त्यो छ, त्यही कुरा हो। अरू के भन्नु र यहाँ केही छैन, केही छैन।
छोरा बाउ छोरा तपाईँहरू आउनु भएको, छोरालाई छोड्नुभयो, तपाईँ चाहिँ हिँड्नुभयो।
बाउ छोरालाई यहीँ राखिदिएछु मैले। छोरा चाहिँ फेरि अब भोलि पर्सि उसको नम्बर लाग्ला, तपाईँहरू सबै मिलेर आपसमा जाँदैछ। छोरा यहीँ छ मेरो छोरा। म त लिम्पियाधुरा नपुगी नहुने
हस्,
फेरि
सिमानामा त्यसमा के लेखेको छ, के छ, कस्तो छ, के छ, सबै जाने आउने गरेछन्, कोही गएको छैनन्। हाम्रो हर्क साम्पाङज्यू जानुभयो के गर्नुभयो, उहाँ जानुभएको छैन होला।
जानुभएको छैन उहाँ।
यहाँ आएर उहाँ यो सांसदमा उहाँ बोल्दै हुनुहुन्थ्यो, तपाईँहरू कोही न कोही मतलब यो के भन्नु गृहमन्त्रीहरू अरू तपाईँहरू गएर हेर्नुहोस् न एकचोटि उहाँ होइन। यो के भन्छ अरे यसलाई, हाम्रो महाकालीको लिम्पिया होइन, महाकालीको जो हाम्रो छ यहाँ दुमलिङ एरियामा, ब्यास नगरपालिका, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँको जनताको त्यहाँको एरियाको भूगोल हेर्नुहोस्, त्यहाँको स्थिति परिस्थितिहरू हेर्नुहोस् न तपाईँहरूले, बल्ल थाहा पाउनुहुन्छ भनेर रोएर त उहाँले भन्नुभएको थियो। त्यस्तै त्यो अनुरूप हामीहरू पनि उहाँ गएर हेर्छौँ कस्तो रहेछ र भन्ने कुरा हो क्या।
फर्किँदाखेरि अब कति दिनमा फर्किनुहुन्छ त उताबाट?
अब कति दिन लाग्ने हो, कति दिनको फर्किने यो फेरि थाहा छैन, हेर्नुहोस्
यता
अनिश्चितकाल।
जानकारी पाइँदैन।
आउनुहुन्छ काममा पुनः कि उता उतै जानुहुन्छ?
अब हेरौँ त्यहाँबाट चाहिँ यति आइन्छ होला सायद। यहाँको त्यहाँ कति हुन्छ फेरि हाम्रो के भन्छ अरे यहाँको मेन पावर,
काम। ल
अब म चाहिँ आउँदिनँ।
मेन पावर चाहिँ प्रशस्त भयो भने आउँदैन मानिसहरू।
ल
ल, शुभयात्रा,
ल ओके, धन्यवाद छ,
तपाईँहरूको झोला छोडियो त यो कि कसको यो?
भ्रमण सफल होस्।
अर्कै हो?
अरू पनि छ।
ल धन्यवाद।
ल, सफल, एकदम सफल यात्रा होस्,
ल ल शुभयात्रा छ।
सफल यात्रा होस् भन्दै।
Thank you so much.
त्यो हालिदिएको है मैले हिँडिरहेको।
ल ल, यति बेला उहाँहरूले यो हिजो बोकेर ल्याउनु भएको यो जुन चाहिँ रडहरू छन्, यी चिजहरूलाई चाहिँ यहाँबाट लिएर जाने काम जहाँ झोलङ्गे पुल निर्माण हुँदैछ त्यस स्थानतर्फ भइरहेको छ।
त्यो मैले छोडेको है, त्यो चाहिँ हो। ऊ त्यो
ल साथीहरू, यति बेला हिजो ल्याइएका जति पनि चिजहरू छन्, रडहरू राङथलबाट ल्याइएका यो रडहरूलाई चाहिँ यति बेला यहाँबाट पुनः फेरि लिएर जाने काम हुँदैछ।
आयो बहिनी,
के गर्नु अब, लानै पर्यो, गर्नै पर्यो।
तगडा तगडा।
अझै एउटा थपाउला जस्तो छ त ज्यान हेर्दा त।
यो मैले ल्याएको हो। कसै यो लगभग 45 केजीदेखि माथि नै छ।
तर यो भारी चाहिँ कसैले चाखोस् भन्न चाहना छ मेरो। आज मैले यहाँ माथि पुऱ्याउसम्म म बिल हल्न जाँदैछु। यो चाहिँ जानी जानी लगेको हो, यो चखाउन चाहन्छु कि मैले चखाउने हो, किनभने यो भारी धेरै गह्रो हेर्दाखेरि मैले पल्लो र वल्लो बराबर जस्तो लाग्यो कि, तर मैले अझ बिहान उचाल्न लाउँछु मान्छेले कसरी उचाल्न सक्दैन यार।
चखाउने?
कुन चाहिँ यो ओल्लो हो तपाईँले ल्याउनु भएको?
यो चाहिँ
यो चाहिँ
होइन कि यो लगभग 45 केजी उभै छ क्या। काँधबाट ल्याउँदा नि काँध खुल्किसक्यो यार, ऊ हेर्नु त।
होइन, आर्म्सहरू त खतरा छ त हौ, टाटु सहित
ज्यान अनुसारको जे होस्, ज्यान अनुसारको माल बोकेछ साथीले।
अनि त्यसको सपोर्ट भनेको चाहिँ ऊ यो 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 नभएको भए चाहिँ ल्याइ पुऱ्याउँदिनँ थिएँ होला। यो भएकोले चाहिँ मैले यसले पछाडिबाट सपोर्ट दिएर नहले हल्लिएर उल्टो डढाएर ढुट्टो गएको छ। अनि आज चाहिँ मैले जानी जानी चखाउन चाहन्छु क्या टोलीहरूलाई, कसैले केही आर्म्स भन्छ कि यो चाहिँ होइन, यसलाई चाहिँ बोकौँ न एकछिन, यहाँ सुरु गर्नु त ल।
ए सङ्खुवासभाको चिसो पानी खाएको मान्छे हो, हेर्नुहोस् है।
त्यो होइन, यो हो, यो बोक्नु भने क्या, बिचमा सकेन भने बोक्नु त भारी छ। त्यो परबाट ल्याउँदाखेरि अनि त्यो यत्रो लामो दुरीमा कसैले
ल है दमा दमा है साथीहरू।
सानो छ कि ठुलो छ लुम होइन, सानो छ कि ठुलो छ।
ल साथीहरू, यति बेला राङथलबाट ल्याइएको जति पनि देख्न सक्नुहुनेछ रडहरू यसरी यहाँ ल्याइसकिएको छ, हेर्नुहोस् है। ल ल है, उहाँ चाहिँ अशक्त हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर चाहिँ नि केही दिन अगाडि मात्रै मान्यजी आउँदाखेरि कुर्सीमा उहाँलाई चाहिँ नि व्हिलचेयर हस्तान्तरण पनि गर्नुभएको थियो, उहाँ नै हुनुहुन्छ। लिपुलेक चाहिँ योतर्फ पर्छ है साथीहरू, लिपुलेक योतर्फ पर्छ। अनि साथीहरू तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि अलि न्यानो कपडाहरू लिएर आउनुहोला भन्न चाहन्छु है। र आउँदाखेरि खालि यो सोच्नुहोस् कि आफ्नो मिसन के हो, मैले गर्नुपर्ने के हो, कसले के भन्छ भन्ने विषयमा तपाईँहरूले चाहिँ सोच्न थाल्नुभयो भने फेरि अलिकति मन बरालिन पनि सक्छ है। यहाँ आइसकेपछि खालि हामी माननीय हर्क साम्पाङको भिजनमा बन्दै गरेको पुल हो होइन, यहाँका स्थानीयहरूको पिरमार्कालाई चाहिँ नि मध्यनजर गरेर चाहिँ हामी यो ठाउँमा आएर श्रम गर्छौँ होइन। त्यसले गर्दाखेरि त्यो मिसन हो हाम्रो चाहिँ। खालि यहाँ अरूले के भन्छ कसो भन्छ भन्ने कुरामा तपाईँहरू नअल्झिनु होला पनि भन्न चाहन्छु। यति बेला पारिलो घाम लागिरहेको छ। हाम्रो क्याम्प चाहिँ यही हो, यहाँ क्याम्प छ।